Morning everyone, hello everyone, welcome back to my channel once again. This is me SSM and I hope सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। हिजोको भिडियोबाट पनि थाहा पाइसक्नु होला, हिजो भनेको थिएँ म चाहिँ अब ढोरपाटन जान लाग्छु भनेर साथीलाई आइ भनिसक्यो है। ऊ चाहिँ प्रशान्त हो, ऊ र म दुईजना राइडमा आएको चाहिँ है। हामी चाहिँ अब ढोरपाटन जान लागेको आज चाहिँ है। आज चाहिँ हामी त्यही खौलाहरूसम्म गएर बस्छौँ होला, त्यहाँ चाहिँ हाम्रो दाईहरू छ है। दाईलाई चाहिँ मैले भनेको पनि छैन है, त्यहाँ गएर सरप्राइज दिनुपर्छ। र हजुरहरूलाई यो भ्लगिङ, मोटो भ्लगिङ हेर्न चाहिँ मेरो सेकेन्ड च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सेकेन्ड च्यानलमा चाहिँ मैले सबै मेरो जति पनि भ्लग छ, मोटो भ्लग छ, सबै त्यहीमा राख्नेछु। Can C है, my Beast is here, मेरो डट बाइक है, एसएन बिस्ट। अनि you can C त्यो पल्सर 200 NS ABS है, एफआई होइन, एबिएसमा हो। उसको चाहिँ यो यता तिम्रो फर्स्ट राइड होइन, यो बाटै फर्स्ट होइन, उसको चाहिँ बाटै फर्स्ट हो। सो यसमा धेरै कुरा नगरौँ है, यो चाहिँ भ्लग होइन नि त, त्यही भएर यसमा धेरै कुरा नगरौँ। आजको भिडियोमा आजको बाइकहरू पनि एकदमै राम्रो राम्रो रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र भिडियो के कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनु होला। र युट्युब च्यानलमा फर्स्ट टाइम आउनुहुन्छ भने सब्सक्राइब गरेर दिनु होला। सब्सक्राइब गरेपछि यताको बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि अर्को अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गर्नु होला। अनि हजुरहरूको पनि बाइक, स्कुटर, कार, भेन, बसहरू सेल गर्नुपर्नेछ भने फ्री रूपमा पठाउन सक्नुहुन्छ यस युट्युब च्यानलमा। त्यसको लागि चाहिँ हजुर इन्स्टाग्राममा, फेसबुकमा पठाइदिनु होला। इन्स्टाग्राम नेम एसएसएम छ अनि फेसबुकमा पठाउनुहुन्छ भने अलवेज लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिन्छु। व्यक्तिगत बाइकहरू पनि रहेको छ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला र भिडियो के कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनु होला है त। सिङ्गल डिस्कमा हो यो चाहिँ है, कोसीको 14 लटको रहेछ है, कोसीको 14 लटको रहेछ। पल्सर 150 हो, यसको सिट कभर चाहिँ 180 को जस्तो रहेको छ। कोसीको 14 लटको रहेछ। 2012 मोडल हो। 78 सम्मको ट्याक्सहरू क्लियर गरेको छु भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ। अनि इन्जिन चाहिँ एकदमै राम्रो छ, फ्रेस छ भन्नुभएको छ। यो चाहिँ इटरीबाट रहेको छ है, लोकेसन चाहिँ इटरी हो ब्रो भन्नुभएको छ ब्रोडरले। यसको प्राइस राख्नुभएको छ 1,20,000। 1,20,000मा पनि केही नेगोसिएट हुन्छ। यसको किलोमिटर रनिङ भनेको चाहिँ 50,000 किलोमिटर रनिङ है। यो चाहिँ 50,000 किलोमिटर रनिङ गरेको रहेछ। ट्याक्सहरू क्लियर गर्नुभएको छ। 1,20,000मा पाउनुहुन्छ। 2012 को मोडल हो। हजुरहरूलाई मन परे सम्पर्क गर्नुहोला। ब्रोडरको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स र पिन कमेन्ट हुन्छ है त। बजाजको पल्सर 220 रहेको छ। भाइजर चाहिँ R15 V3 को राख्नुभएको छ ब्रोडरले चाहिँ है। बागमतीको 117 लटको रहेछ। एकदमै राम्रो छ यो बाइक चाहिँ है। यो चाहिँ एबिएसमा हो, पल्सर 220 एबिएसमा हो है। अहिले भर्खरै निकाल्नु भएको रहेछ ब्रोडरले। 2020कै मोडल हो ब्रो भन्नुभएको छ है। 2020कै मोडल रहेछ। किलोमिटर रनिङ भनेको चाहिँ 2700 मात्रै कुद्यो ब्रो भन्नुभएको छ है। 2700 किलोमिटर रनिङ गरेको रहेछ। यसलाई हजुरहरूले 3,15,000मा पाउनुहुन्छ। 3,15,000मा पनि नेगोसिएट हुन्छ। यो चाहिँ काठमाडौँबाट रहेको छ। एकदमै राम्रो छ। बाको 117 लटको रहेछ, स्क्र्याचहरू छैन भन्नुभएको छ। अझ थप कुरा बुझ्न चाहिँ उहाँलाई नै सम्पर्क गर्नु होला है त। होन्डाको साइन रहेको छ। एकदमै धेरै माइलेज दिने बाइक पनि हो। नारायणीको 53 लटको रहेछ। यसको प्राइस राख्नुभएको छ ब्रोडरले 1,40,000 है। हजुरहरूले चाहिँ यसलाई 1,40,000मा पाउनुहुन्छ। 17,500 किलोमिटर रनिङ गरेको रहेछ। 2017 को अन्तिमको मोडल हो भन्नुभएको छ है। यो चाहिँ चितवनबाट रहेको छ। 1,40,000 यसको प्राइस। यसको मेन्टेनेन्स कस्ट अनि यसको सर्भिसिङहरू सबै कुरा हुन्छ नि एकदमै सस्तो, एकदमै चिपेस्ट छ है। माइलेज भनेको सिटी एरियामा पनि हजुरको 45 दिन्छ अनि हाइवेमा गयो भने चाहिँ 50-55 दिन्छ। 1,40,000 यसको प्राइस राख्नुभएको छ। पल्सर 220 एबिएसमा रहेको छ। बाको 117 लटको रहेछ। 3500 किलोमिटर रनिङ है। 3500 किलोमिटर रनिङ गरेको छ। 3,05,000मा पाउनुहुन्छ। अहिले नै हो यस एबिएस आएको चाहिँ 2020 मोडलबाटै हो है। 3,05,000 यसको प्राइस राख्नुभएको छ। 2020 को मोडल हो। ट्याक्सहरू क्लियर नै हुन्छ यो बाइकहरूको है। अब स्क्र्याचहरू चाहिँ देखिँदैन, तर हजुरहरूले लिन जाने बेला चाहिँ फुल्ली चेकअप गरेर लिनु होला, के कस्तो लाग्छ है, सबै चेक गर्नुपर्छ। यो चाहिँ ललितपुरबाट रहेको छ है। लोकेसन चाहिँ ललितपुर हो ब्रो भन्नुभएको छ। बाको 117 लटको रहेछ। 3500 किलोमिटर रनिङ, 3,05,000मा पाउनुहुन्छ। 2020कै मोडल हो। बाइक एकदमै फ्रेस अनि एकदमै राम्रो छ। बजाजको एएस 200 रहेको छ। बाको 69 लटको रहेछ। यो चाहिँ रामकोटबाट रहेको छ है। लोकेसन चाहिँ रामकोट हो ब्रो भन्नुभएको छ। पिकअप एकदमै राम्रो छ भन्नुभएको छ। इन्जिन चाहिँ एकदमै फ्रेस नै छ भन्नुभएको छ। स्मुथ छ साउन्ड चाहिँ भन्नुभएको छ ब्रोडरले। किलोमिटर रनिङ भनेको चाहिँ 27,500 किलोमिटर रनिङ है। 27,500 किलोमिटर रनिङ गरेको रहेछ। बाको 69 लटको रहेछ। एकदमै राम्रो छ। 1,25,000मा पाउनुहुन्छ। 1,25,000मा पनि नेगोसिएट हुन्छ। मोडलको बारेमा चाहिँ जानकारी दिनुभएको छैन। मोडलको बारेमा चाहिँ हजुरहरूले बुझ्नु होला। बाइकमा चाहिँ स्क्र्याचहरू देखिँदैन है, स्क्र्याचहरू चाहिँ छैन होला सायद है, तर हजुरहरूले लिन जाने बेला चाहिँ फुल्ली चेकअप गर्नु होला है। साउन्ड बटारेरदेखि लिएर सबै कुराहरू राम्रोसँग चेकअप गर्नुपर्छ। रामकोटबाट रहेको छ। हजुरहरूलाई मन परे सम्पर्क गर्नुहोला। उहाँको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स र पिन कमेन्ट हुन्छ है। पल्सर 220 रहेको छ। एकदमै राम्रो छ यो पल्सर 220 पनि। यसको प्राइस 1,57,000 है। यसलाई चाहिँ हजुरले 1,57,000मा पाउनुहुन्छ। 157मा पनि नेगोसिएट हुन्छ। यो चाहिँ ललितपुरबाट रहेको छ है। लोकेसन चाहिँ ललितपुर हो ब्रो भन्नुभएको छ। बाइक एकदमै राम्रो छ है।
यसको किलोमिटर रनिङ भनेको चाहिँ 36,618 किलोमिटर रनिङ गरे ब्रो भन्नुभएको छ। अनि एकदमै राम्रो छ ब्रो भन्नुभएको छ। 78सम्मको ट्याक्सहरू क्लियर रहेछ। ट्याक्स क्लियर गरेपछि पार्टी इन्सुरेन्स हुन्छ है। अनि यो चाहिँ वान एन्ड हो ब्रो भन्नुभएको छ है। सिङ्गल ह्यान्ड रहेछ, ब्रोडले मात्रै युज गर्नुभएको रहेछ। फुल्ली मेन्टेनेन्स बाइक हो भन्नुभएको छ। स्क्र्याचहरू छैन भन्नुभएको छ। एकदमै राम्रो रहेछ है। यसको किलोमिटर रनिङ भनेको 36,000 किलोमिटर रनिङ है। 36,000 किलोमिटर रनिङ, 1,57,000मा पाउनुहुन्छ। कोरियन बाइक 250 रहेको छ डेलिमको, बाको 42 लटको रहेछ। किलोमिटर रनिङ भनेको चाहिँ 30,000 जति कुद्यो ब्रो भन्नुभएको छ है। 30,000 किलोमिटर रनिङ गरेको रहेछ। यसलाई हजुरहरूले 195मा पाउनुहुन्छ है। यसको प्राइस राख्नुभएको छ 1,95,000। यो चाहिँ 250 सिसीको डेलिम कोरियन बाइक हो, 10 है। यो चाहिँ 2010 मोडल रहेछ। बाइक एकदमै फ्रेस अनि एकदमै राम्रो छ भन्नुभएको छ है। स्क्र्याचहरू चाहिँ देखिँदैन। काठमाडौँ ब्रो भन्नुभएको छ। 30,000 किलोमिटर रनिङ गरेको छ। 2010, 2010 मोडल हो। 195मा पाउनुहुन्छ, त्यसमा पनि नेगोसिएट हुन्छ है त। केटिएमको ड्युक 250 रहेको छ, बाको 88 लटको रहेछ है। बागमतीको 88 लटको रहेछ। एकदमै राम्रो छ भन्नुभएको छ। यो चाहिँ ललितपुरबाट रहेको छ है। लोकेसन चाहिँ ललितपुर दिनुभएको छ ब्रोडरले। 2017को मोडल रहेछ है। 14,000 किलोमिटर रनिङ, 14,000 किलोमिटर रनिङ अनि एक रुपियाँ पनि खर्च गर्नु पर्दैन भन्नुभएको छ। अनि एक्सचेन्ज पनि हुन्छ भन्नुभएको छ। थप कुरा बुझ्नु चाहिँ उहाँलाई सम्पर्क गर्नु होला। उहाँको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स र पिन कमेन्ट हुन्छ। 3,65,000 यसको प्राइस। 2017को मोडल हो, 14,000 किलोमिटर रनिङ। यो चाहिँ ललितपुरबाट रहेको छ है त। अप्रिलिया यासार 150 रेस एडिसनल रहेको छ। यसको प्राइस 2,05,000मा पाउनुहुन्छ। यो चाहिँ काठमाडौँबाट रहेको छ। 18,000 किलोमिटर रनिङ है। 18,000 किलोमिटर रनिङ गरेको रहेछ। मोडलको बारेमा चाहिँ जानकारी दिनुभएको छैन है। मोडलको बारेमा चाहिँ हजुरहरूले बुझ्नु होला। बाको 89 लटको रहेछ है। बागमतीको 89 लटको रहेछ र एक्सचेन्ज चाहिँ हुँदैन भन्नुभएको छ। प्राइसमा चाहिँ नेगोसिएट गरिदिन सक्छु ब्रो भन्नुभएको छ। 2,05,000 राख्नुभएको छ। 2,05,000मा नेगोसिएट हुन्छ होला। अब अफरोडको लागि एकदमै राम्रो छ है। 18,000 किलोमिटर रनिङ गरेको छ। 2,05,000मा पाउनुहुन्छ। बजाजको पल्सर 220 रहेको छ। 34,000 किलोमिटर रनिङ है। बाको 79 लटको रहेछ है। यो चाहिँ एकदमै अर्जेन्ट छ ब्रो भन्नुभएको छ है। यस्तो अर्जेन्ट सेल गर्ने बाइकहरू एकदमै मिलाएर पाइन्छ है। 1,80,000 यसको प्राइस, 1,80,000 यसको प्राइस राख्नुभएको छ। प्राइस चाहिँ हल्का महँगै हो है, तर नेगोसिएट हुने प्राइस हो। 1,80,000 भन्नुभएको छ। बजाजको पल्सर 150 रहेको 16 2016 मोडल रहेछ। यसलाई हजुरहरूले 1,35,000 राख्नुभएको छ। 22,000 किलोमिटर छ। इन्जिन पनि एकदमै स्मुथ छ भन्नुभएको छ। एकदमै राम्रो छ पिकअप पनि भन्नुभएको छ। 1,35,000मा पाउनुहुन्छ। 2016को मोडल हो, 22,000 किलोमिटर रनिङ। र बजाजको बाइकहरूमा सबैभन्दा रिसेल भ्यालु भएको बाइक चाहिँ यही नै हो है। यसको रिसेल भ्यालु चाहिँ एकदमै राम्रो छ। 1,35,000मा पाउनुहुन्छ है त। बजाजको एभेन्जर रहेको छ। 2018को मोडल रहेछ है। 2018को मोडल हो भन्नुभएको छ। 2,20,000मा पाउनुहुन्छ है। यसको प्राइस चाहिँ 2,20,000 भन्नुभएको छ। एक रुपियाँ पनि खर्च गर्नु पर्दैन भन्नुभएको छ। 19,000 किलोमिटर रनिङ है। 19,000 किलोमिटर रनिङ गरेको रहेछ। बाइक चाहिँ एकदमै फ्रेस, एकदमै राम्रो छ भन्नुभएको छ। 2018को मोडल हो। 2,10,000मा पाउनुहुन्छ। अझ थप कुरा बुझ्न चाहिँ उहाँलाई सम्पर्क गर्नुहोला। उहाँको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्समा हुनेछ है त। बजाजको पल्सर 200 एनएस रहेको छ। युआरको एकदमै ढुकढुकीको बाइक पनि हो यो चाहिँ है। बाको 90 लटको रहेछ। एकदमै राम्रो छ है। बाको 90 लटको रहेछ। 17को लास्ट तक मोडल रहेछ। यसको प्राइस राख्नुभएको छ ब्रुडरले 2,17,000 र त्यसमा चाहिँ एउटा हेलमेट पनि आउँछ भन्नुभएको छ है। 2,17,000मा हजुरहरूलाई फ्रीमा हेलमेट आउँछ भन्नुभएको छ ब्रुडरले चाहिँ। अनि ब्रुडरले चाहिँ R15 V3 किन्ने भएर यो बेच्न लाग्नुभएको रहेछ। र यसमा चाहिँ पेरेलीको टायर हालेको छु पछाडि चाहिँ भन्नुभएको छ है। पेरेलीको टायर राख्नुभएको रहेछ पछाडिको। एकदमै राम्रो हुन्छ पेरेलीको टायर। र हजुरहरूलाई पनि थाहा छ होला है, पेरेलीको टायरलाई एकदमै महँगो पनि पर्छ। यो चाहिँ तनहुँ दमौलीबाट रहेको छ है। 25,000 किलोमिटर रनिङ है। 25,500 किलोमिटर रनिङ, 2,17,000मा पाउनुहुन्छ। त्यसमा चाहिँ हेलमेट फ्री हुन्छ है। 2017को अन्तिमको मोडल रहेछ। पल्सर 220 रहेको छ। 59 लटको रहेछ। 1,35,000मा पाउनुहुन्छ। 58,000 किलोमिटर रनिङ है। 58,000 किलोमिटर रनिङ, 1,35,000मा पाउनुहुन्छ। 1,35,000मा पनि नेगोसिएट हुन्छ होला। बाइकहरू चाहिँ राम्रै छ है। अगाडिको पछाडिको टायरहरू पनि राम्रै छ र स्क्र्याच चाहिँ देखिँदैन। हजुरहरूले लिन जाने बेला चाहिँ फुल्ली चेकअप गरेर लिनु होला। 58,000 किलोमिटर रनिङ, 1,35,000मा पाउनुहुन्छ है त। भिडियो हजुरहरूलाई के कस्तो लाग्यो है, कमेन्ट डाउन कमेन्ट गरेर भनिदिनु होला। अनि यस युट्युब च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने सब्सक्राइब गरेर जोडिनु होला। अनि सब्सक्राइब गरेपछि यताको बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि अल अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गर्नु होला। अनि हजुरहरूको पनि बाइक, स्कुटर, कार, भेन, बसहरू सेल गर्नुपर्नेछ भने फ्री रूपमा पठाउन सक्नुहुन्छ यस युट्युब च्यानलमा। त्यसको लागि चाहिँ हजुर इन्स्टाग्राममा, फेसबुकमा पठाइदिनु होला। इन्स्टाग्राम नेम SSM छ अनि फेसबुकमा पठाउनुहुन्छ भने अलवेज लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिन्छु। र यस युट्युब च्यानलमा अहिलेसम्म जति पनि बाइकहरूको भिडियो अपलोड भइरहेको छ नि, यो चाहिँ जस्ट हजुरहरूलाई एउटा इन्फर्मेसनको लागि मात्रै हो। मैले पनि यो बाइकहरूको बारेमा डिटेल्समा बुझेको हुने लिन जाने बेला फुल्ली चेकअप गरिदिनु होला। र भोलि चाहिँ मैले ढोरपाटन गएर पनि भिडियो सुट गरिदिनेछु है। यस युट्युब च्यानलमा चाहिँ हल्का त्यही ठाउँहरू मात्रै देखाउने हो, तर मेरो सेकेन्ड च्यानलमा चाहिँ SSM भ्लग्समा चाहिँ मैले सब भ्लगहरू चाहिँ सबै त्यहीमा अपलोड गर्नेछु है। अर्को भिडियो भेटौँ ल। बाई गाइस, टेक केयर, आफ्नो केयर गर्नु। Stay safe, stay happy, stay healthy, love you all, Jay Nepal, peace, keep supporting, keep loving, signing out, bye guys, take care, bye.